नमस्कार, कार्यक्रम नर्भिक हेल्थ एक्सचेन्जमा म सलुजा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज हामी पायल्स र मलद्वारमा हुने विभिन्न समस्याहरूको बारेमा कुराकानी गर्न गइरहेका छौँ र यसका बारेमा जानकारी दिनको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नर्भिक इन्टरनेसनल हस्पिटलका senior consultant surgeon doctor Prakash Chaudhary. आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर डाक्टर साहब नमस्ते। हजुर डाक्टर साहब, आराम हुनुहुन्छ?
नमस्ते, आरामै छु।
हजुर डाक्टर साहब, यो पायल्स भनेको कस्तो रोग हो र मलद्वारमा अरू कस्ता किसिमका समस्याहरू देखा पर्न सक्छ होला?
अब पाइल्स भनेको या पाइल्स भनौँ, हेमोरोइड्स भनौँ या बाबासिर भनौँ, नर्मली धेरै भाषामा बोलिन्छ अनि बिरामीहरूले कमनली पाइल्स भयो भनेर हामी कहाँ कम्प्लेन लिएर आउनुहुन्छ।
हजुर,
मलद्वारमा हुने थुप्रै रोगहरू छ, जसमध्ये एउटा रोग पाइल्स पनि हो। पाइल्सको बारेमा आज कुरा गर्दाखेरि पाइल्स भनेको मलद्वारमा हुने नसाहरू सुन्निएकोलाई पाइल्स या हेमोरोइड्स भनिन्छ।
ओके,
यसको दुई प्रकार हुन्छ, इन्टर्नल र एक्सटर्नल। जुन भित्री भागमा हुनेलाई इन्टर्नल पाइल्स भनिन्छ अनि बाहिर भागमा जुन छालाको वरिपरि देखिन्छ त्यसलाई एक्सटर्नल पाइल्स भनिन्छ।
हजुर डाक्टर साहब, अनि यो पायल्स चाहिँ के कारणले गर्दाखेरि लाग्छ होला?
पाइल्स लाग्ने भनेको अब बिरामीहरूको बानी अब धेरै बेर दिशा गर्ने बस्ने, दिशा गर्दाखेरि बल लाउने, कब्जियत हुने, यस्ता बिरामीहरूलाई पाइल्स हुने
सम्भावना बढी हुन्छ।
सम्भावना बढी हुन्छ।
ओके, हजुर डाक्टर साहब, अनि जस्तै अब यो हामीलाई पाइल्स भएको भनेर हामीले कसरी थाहा पाउँछौँ? यसको लक्षणहरू कस्तो हुन्छ?
पाइल्स भएको बिरामीहरूलाई लक्षण भनेको कुनै बिरामीलाई मासु भन्नाले डल्लाडुली दिशा गर्ने ठाउँमा फिल हुने, कहिले दिशा सफा गर्दाखेरि त्यहाँ छाम्दाखेरि अनुभव हुने, कहिले भित्री भागबाट बाहिर आउने खाले डल्लाडुली फिल हुन्छ, कहिले दिशा गर्ने मलद्वारको वरिपरि स्किनमै डल्लाडुली फिल हुने, त्यो देखियो भने एउटा पाइल्सको लक्षण त्यो हो। अर्को चाहिँ कहिलेकाहीँ दिशा गर्दाखेरि रगत देखिने, रगत अब फ्रेस रगत, हजुरको यो औँला काटेपछि जुन रगत हामी कहिलेकाहीँ देख्छौँ नि, त्यस्तै खाले रगत चाहिँ फ्रेस रगत देखेपछि यो पाइल्सको ब्लिडिङ हो भनेर एकचोटि चिकित्सकलाई देखाउनु पर्ने हुन्छ।
ओके, हजुर डाक्टर साहब, हेमोरोइड्स र पाइल्स भनेको एउटै कुरा हो?
हेमोरोइड्स र पाइल्स भनेको एउटै कुरा हो।
डाक्टर साहब, अनि यसको उपचार भनेको चाहिँ शल्यक्रिया मात्रै हो त?
यसको कुरा गर्दाखेरि पाइल्स भनेको हामीले चारवटा स्टेजमा डिभाइड गरेका छौँ।
ओके,
अब त्यो स्टेज छुट्याएपछि मात्रै कुन स्टेजमा अपरेसन गर्ने, कुन स्टेजमा औषधिले राम्रो गर्छ, त्यो हामीले बिरामीको लक्षण र बिरामीको कम्प्लेन सुनिसकेपछि त्यो कुन स्टेजमा पर्छ त्यो अनुसार चाहिँ त्यसको ट्रिटमेन्ट चाहिन्छ।
हजुर,
जसरी ग्रेड 1 र ग्रेड 2 को लागि हामी औषधि दिएर हेर्न सकिन्छ। इनकेस अब धेरै ब्लिडिङ छ, धेरै रगत गएको छ, हिमोग्लोबिन कम भएको छ, रगतको मात्रा शरीरमा कम देखिया छ भनेपछि त्यस्तो केसमा अपरेसन चाहिन्छ।
ओके
रगत त्यस्तो गएको छैन, डल्लाडुल्ली अलिक बढी छ, ग्रेड 1 र ग्रेड 2 मा छ भने हामी औषधि दिएर केही समय फलोअपमा हेर्न सकिन्छ। यदि बिरामीको अवस्था ग्रेड 3 र ग्रेड 4 मा गइसकेको छ भने त्यस्ता बिरामीहरूलाई अपरेसन नै चाहिन्छ।
डाक्टर साहब, अनि यो एकचोटि सर्जरी गरिसकेपछि यो निर्मूल नै हुन्छ कि फेरि बल्झिने पनि फेरि सम्भावना हुन्छ?
यस्तो कुरा गर्दाखेरि कस्तो हुन्छ भने यो पाइल्स भनेको दिशा गर्ने घरमा नसा सुन्निनु हो। त्यो नसा चाहिँ हाम्रो जन्मदेखि नै त्यहाँ नसा भएको पाइल्सको नसाहरू हुन्छ, तर प्रेसर पर्दै गयो भने त्यो नसा सुन्निँदै जाने हो। सुन्नेपछि त्यो एउटा डल्लो जस्तो बनेर बस्छ अनि धेरै प्रेसर पर्यो भने त्यो फुट्छ। अब त्यस्तो अवस्थामा हामीले अब फुट ठुलो भइसकेछ अनि त्यो फुट्यो अनि अपरेसन गऱ्यौँ, त्यो त धेरै लामो समय भएपछि भएको हो नि त बिरामीलाई। अनि अपरेसन गरिसकेपछि यो ठिक भयो, तर फेरि लाइफस्टाइल हाम्रो सेम भयो पहिला जस्तै भनेपछि केही समयपछि, केही वर्षपछि, 5-10 वर्षपछि फेरि दोहोरिने सम्भावना हुन्छ।
सेम नै हजुर। सम्भावना रहन्छ। हजुर डाक्टर साहब, अहिले त यो नयाँ प्रविधि लेजरबाट पनि गर्न सकिन्छ होइन?
हजुर हजुर।
लेजर र सर्जरी कुन चाहिँ उपयुक्त हुन्छ होला?
अब लेजर र सर्जरीको कुरा गर्दाखेरि यो लेजर भनेको नेपालमा सुरु भएको 5-7 वर्ष भयो हैन। हाम्रो नर्विकमा फर्स्ट सर्जरी सुरु गरे हौँ लेजर है। अब यो लेजर भनेको कस्तो हो भने नकाटिकन अपरेसन गर्ने हैन, कुनै काटकुट भएन, कुनै टाँका लाउनु परेन, अनि बिरामी चाँडै घर जान पाइयो हैन, हस्पिटल धेरै बस्नु परेन। बिरामीको अवस्था हेरेर कहिलेकाहीँ हामी आज गरेर आजै घर डे केयरमा पेसेन्टलाई घर पठाउन पाइयो। काटेर गर्दाखेरि पेन धेरै भयो हैन, अपरेसन गर्दाखेरि टाँका लाउनु पर्यो, त्यो अब दिशा गर्ने ठाउँ भएको कारणले डिस्कम्फर्ट धेरै हुन्छ। त्यस्ता बिरामीहरू धेरै हस्पिटल बस्न र यो समस्याहरू आउँछ अपरेसनपछि अपरेसनै गराउन खोज्दैन।
हजुर
त्यस कारणले अहिले यो लेजर प्रविधि भएको कारणले बिरामीहरूलाई सजिलो भएको छ।
हजुर
आज अपरेसन गरेर आजै बिहान अपरेसन गर्यो, बेलुका घर जान पाइयो हैन। होइन भने आज बेलुका गर्यो, भोलि बिहानसम्म हामी डिस्चार्ज गरिदिन्छौँ।
ओके
लेजरको फाइदाहरू थुप्रै छ। काममा पनि धेरै लामो छुट्टी लिनु परेन हैन, चाँडै अफिस जोइन गर्न मिल्यो।
हजुर।
अनि खर्चको कुरा गर्दाखेरि पनि अब बिरामीहरूले खर्च पनि सोध्नुहुन्छ कि अपरेसन गर्दाखेरि खर्च बढी हुने हो कि लेजर गर्दाखेरि खर्च बढी हुने हो। तर हामीले सबै कुरा हेर्दाखेरि अपरेसन गर्दाखेरि खर्च, हस्पिटल बस्नु पर्यो, घाउ धेरै दिन तपाईँले छुट्टी लिनु पर्यो, तर लेजर गर्दाखेरि छुट्टी लिनु परेन, हस्पिटल धेरै बस्नु परेन। त्यस कारणले यसरी सोच्दाखेरि लेजर चाहिँ सस्तो पर्न जान्छ।
डाक्टर साहब, यो एडभान्स लेजर प्रोक्टोलोजी भनेको चाहिँ कस्तो प्रविधि होला?
अब यो एडभान्स प्रोक्टोलोजी भनेको यही हामीले गर्ने भनेको type of variety of surgery जुन प्रोक्टोलोजीमा गर्ने गरेका छौँ। जसरी पाइल्सको लागि पनि गर्छौँ, फिस्टुलाको लागि गर्छौँ, फिसरको लागि गर्छौँ र एउटा पाइलोनाइडल साइनस जुन चाहिँ हाम्रो यो पछाडि ढाडको पुच्छरमा हुने एउटा घाउ हुने, त्यो घाउ पटक पटक भइराख्ने तर निको नहुने, त्यसको लागि धेरै ठुलो सर्जरी, एउटा मेजर सर्जरी गर्नुपर्ने अवस्था चिरेर गर्दाखेरि हुन्छ। हस्पिटलमा बस्ने, पाइप राख्नुपर्ने, लामो समय नियरली तपाईँको 5 देखि 6 दिन जति एडमिट हुनुपर्ने, त्यस्तो अवस्थामा हामीले एक दिनमा गरेर डिस्चार्ज गर्ने लेजर प्रविधिबाट यस्तो सर्जरीलाई एडभान्स प्रोक्टोलोजी सर्जरी भन्छ।
ओके डाक्टर साहब, अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ होइन?
हजुर
जाँदा जाँदै हजुरले यो हामीलाई पाइल्स हुन नदिनको लागि के कस्ता कुरामा ध्यान दिनुपर्ने हुन्छ होला, त्यसको बारेमा अलिकति भनिदिनुहुन्छ कि?
हजुर। पाइल्स हुन नदिनलाई ध्यान दिनुपर्ने कुराहरू के हुन्छ भने हामीले खानपान नै मिलाउने हो कि यसमा आफ्नो लाइफस्टाइल जीवनशैली कसरी मेन्टेन गर्ने, जसरी नहुन दिनलाई पानी धेरै पिउनु पर्यो है, सागपात फाइब्रस कुराहरू बढी फोकस गर्ने हैन।
हजुर
फाइब्रस कुरामा ग्रिन भेजिटेबल हैन, बोक्रा भएको कुराहरू खाने, खान नहुने कुरा चाहिँ म भन्दिनँ जहिले नि हैन। खान चाहिँ सबै कुरा खाने तर ब्यालेन्स गरेर खानु पर्यो।
ओके
कुन कुरामा फोकस गर्ने, कुन कुरामा कम खाने, कुन कुरा बढी खाने, ब्यालेन्स गरेर खायो भने हामी पाइल्सबाट बच्न पनि सक्छौँ र अहिले जुन अवस्थामा छ त्यो अवस्थाबाट स्टेज घटाउन पनि सक्छौँ है।
ओके
त्यस्तोमा अब नखाने कुरा भन्दा सोद्धाखेरि हामीले के भन्छौँ भने तपाईँले अब चिल्लो मैदाले बनेको कुराहरू हैन, मासु यस्तो कुराहरू कम खानुहोस्, खाँदा पनि फाइब्रस कुरा सँगसँगै खानुहोस्, ब्यालेन्स गरेर खानुहोस् भनेर सल्लाह दिन्छौँ।
ओके हजुर, हस्, thank you so much doctor साहब।
हस्, thank you.
हस्, thank you. यो साताको प्रश्न रहेको छ, पायल्सको उपचार लेजर र ओपन सर्जरी दुवैबाट हुन्छ? हरेक हप्ता तपाईहरूलाई एउटा प्रश्न राख्नेछौँ। यसको सही जवाफ दिने मध्ये एकजनाले पाउनुहुनेछ नर्विक इन्टरनेसनल हस्पिटलमा फ्री ओपिडी कन्सल्टेसन। दर्शकवृन्द, डाक्टर साहबले भन्नुभएको जस्तै सर्वप्रथम त हामीले पाइल्सै हुन नदिनको लागि खानपिनमा विशेष त ध्यान दिनुपर्ने हुन्छ र यदि पाइल्स भइ नै हाल्यो भने पनि हामीसँग लेजर, त्यस्तै गरेर ओपन सर्जरी थुप्रै अप्सन्सहरू अभाइलेबल छन्। यसका बारेमा थप जानकारी चाहिएमा तपाईहरूले हामीलाई इमेल गर्न सक्नुहुनेछ। हाम्रो इमेल आइडी हो narvikhealthexchange@gmail.com। त्यस्तै गरेर कमेन्ट्समा पनि तपाईहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। हस् त, अर्को साता फेरि अर्को रोगका बारेमा कुरा गर्न आउने नै छु। तबसम्मको लागि म प्रस्तोता सलुजा श्रेष्ठ तथा समस्त टिमलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्ते।